My way calling, girl, let me provide your needs. Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.
Welcome back to my channel once again guys. So आज चाहिँ म एकदमै धेरै एक्साइटेड छु किनभने मेरो स्कुलको साथी एकदमै लामो दूरीबाट युएसएबाट मलाई भेट्नको लागि मेरो ठाउँसम्म आइपुग्दै हुनुहुन्छ। उहाँहरू अहिले गाडीबाट लगभग आइपुग्न आँटेको म्यासेज मैले पाइसकेको छु गाइस। म उहाँहरूको वेटिङमा बसिरहेको छु अनि हाम्रो भाइ फेरि यसो मोबाइल खेलाउँदै बसिरहेछ। ल भाइलाई पनि मेरो भ्लगमा स्वागत छ भाइ है। भाइको नाम त के भयो?
सब्सक्राइब। मेरो नाम सुशील।
सुशील। ल सुशील भाइलाई मेरो भ्लगमा स्वागत छ। अनि म एउटा ऱ्याप भाइले गाउँछु भन्ने भनिसके पछाडि मलाई पनि उहाँ भाइको एउटा भिडियो बनाउन मन लाग्यो। अनि अब यो समय चाहिँ म भाइको प्रस्तुति को लागि चाहिँ भिडियो क्याप्चर गर्न लागिरहेको छु गाइस। सो हेर्नु होला हाम्रो भाइको कला। पछि गएर भाइ एकदमै फेमस भइसके पछाडि भाइको अटोग्राफ लिन पनि तपाईँहरूले पाउनुहुन्न।
अरे कहना क्या चाहते हो?
मेरो लाइफमा मैले भोगेको, मैले फेस गरेको मेरो एक्सपिरियन्सहरू, मेरो एउटा सानो कथा भनौँ या व्यथा भनौँ, त्यो अब आफ्नो ठाउँमा छ। त्यही पनि जस मैले एउटा भोगेको कुराहरू, भोगेको मेरो एउटा मेमोरिजहरू जुन मैले अहिलेसम्म त्यसबाट ओभरकम हुन सकेको छुइनँ, त्यही पनि I'm trying my best.
एकदमै एकदम भाइलाई एकदम
धेरै पुरानो लिरिक्स छु, त्यही पनि त्यसको
ल जस भाइ।
सबैजना एक्लो यहाँ त पनि अनि एक्लै छस्, तर नबिर्सी है त अरूभन्दा बेग्लै छस्। स्वार्थी दुनियाँमा पाइला अघि टेक्दैछस्, बिस्तारै बिस्तारै त सबै कुरा देख्दैछस्। देख्दैछ सबै मान्छेहरू त यहाँ हाँसिरहेको, तर म त देख्छु झुटो मुस्कानमा नै बाँचिरहेको। छैन यहाँ कोही पनि यो संसारमा म एक्लै आएको, भिड भयो लाख तर त्यसमा आफूलाई एक्लै पाएको। सोचेको सोचे आफ्नो भविष्यको बारेमा, जीवनको यो मोडमा आज आएर हारे म। के भएको आज मलाई ऱ्याप गाउन थाले म, ल मलाई भन्न देऊ है अब मेरो बारेमा। छुटेको पाइला सबै अब अघि बढ्दैछ, गरेका गल्ती सबै सपारी सर्दैछ। खालि यो खल्ती पैसा बचत गरी भर्दैछ, नराम्रो कामलाई छाड्दै राम्रो काम चाहिँ गर है त। सोचेर बस्ने केटो अब केही गर्छ रे, भनेको कुरा मानो अब अघि बढ्छ रे। दुनियाँसँग होइन पापीसँग लड्छ रे, अनि बल्ल मात्र यो संसारबाट मर्छ रे। हिरो नै छस् हो, हिरो नै देखिन्छस् दाइ, सबैलाई भलो गर इतिहासमा लेखिन्छस् भाइ। स्वार्थीपनलाई आफ्नो मनैबाट हटा कान्छा, त्यसपछि मर्दा नि त इतिहासमा भेटिन्छस् भाइ। सानै छु उमेर मेरो ठुलो हुने बाँकी छ, सानो उमेर भयो नि यो केटा निकै आँटी छ। फेस लेभल तल तर सोच लेभल मेरो माथि छ, माया गर्नेहरूलाई यो ज्यान मेरो साथी छ। यस्तै यो जीवन नबन धेरै जिउन बाँकी छ, खुसीको आँसु तैँले पनि पिउन बाँकी छ। फाटेको मन तैँले आफै सिउन बाँकी छ, गुनासो छैन कसैलाई मबाट माफी छ। त एक्लो छैनस् आफैभित्र तेरो साथी छ, हाँसेर बसिदे फोकट्या किन आत्तिन्छस्। त्यो घृणाहरूलाई म आफूभित्र राखिन्न, दुःखमा साथ खुसीमा कहिले नि मातिन्न, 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 म दुःखमा साथ खुसीमा कहिले नि मातिन्न। गर्न धेरै बाँकी अघि बढ्न धेरै बाँकी छ, साथी छ मेरो परिवारलाई खुसी पार्न बाँकी छ। र माया मलाई पुग्यो मात्र माफी द काफी छ नि। दुई दिनको जीवन नबन मन त्यसै आतिन्छ, ध्यान दे त आफूमै खुसी भई बाँचिन्छ। तर कुलत र कुसुस फाल्ने त्यसै सपना बाँचिन्छ। काटिन्छ कति रातहरू एक्लै रुँदै बसिन्छ, तर यस्तै यस्तै कारणले तमा आत्मबल थपिन्छ। आफैमा विश्वास हुनुपर्छ, सबको मनमा अटिन्छ। फेरि गलत गर्नेहरूलाई चाहिँ यहाँ मजाले लखेटिन्छ। हेर्न मात्र खोज्नु यहाँ अनेकको दृश्य देखिन्छ, तर थानाको कुरा भन्दैछु भयो आमोभित्र भेटिन्छ। देखिन्छ खोर सम्बन्धमा आफैले गर्दा मेटिन्छ, यो परिस्थितिले गर्दा नै धेरै कुरा चेतिन्छ अनि लेखिन्छ। खोइ किन हो नदेखेको कुरा देखिन्छ, भोगिन्छ त्यो आफ्ना आफ्नै कर्मबाट भोगिन्छ। त्यो साथ अब चाहिएन, त्यो हात अब चाहिएन, होस मानेर म छु त्यो मात अब चाहिएन। तेरो जस्तो खोक्रो कसम टेट कहिले खाइएन, इतिहासले साथी छ झुटो कहिले गाइएन। मलाई भोकले भन्दैन यहाँ कहिले पनि बासी भात, रोगले भन्दैन अनि कोही पनि धनी गरिब। जिन्दगीको यात्रामा हिँड्नुपर्छ थाहा थियो, तर हिँड्दा हिँड्दै लडेँ म अनि त पनि लडिस। 20-30 वर्ष पुगिसकिस् तैँले खै के भन्छन् बाउले, म गर्न खोज्छु दिँदैन यो घाउले, मलाई गाली गर्छ साउले, बालमाया गर्छ बाउले, यस्ता कति दुःख सही हुर्काएको तँलाई त माउले। मैले धेरै चेतिसकेँ अब हुँदिनँ म हाउडे, मैले धेरै लेखिसकेँ अब रुदिनँ म गाउने, पुरै स्टेजभरि छाउने ब्रान्डेड कपडा म लगाउने, मैले त्यस्तो सोचेको छुइनँ किनकि म परे गाउने, तर डर लाग्दैन गन्देखि लाग्छ मायाको मनदेखि, तिमीलाई चाहिँदा थिए मलाई चाहिँदा गर्यो अनदेखि, रिस रागहरू छन् कति यस्तै सोचहरूको बिचमा भए बन्दकी, बिचमा भए बन्दकी।
औ भाइ एकदमै आम्मामा खतरा दियो भाइ यार। ल यो
Voice over.
एकदमै गाइस, सो भाइको एकदमै राम्रो कला आज फर्स्ट टाइम मैले देख्न पाएँ। यो मेरो भिडियोमा, मेरो भ्लगमा राख्नेछु यो भाइको कला। अनि भाइलाई, यो भाइको कलालाई हेरेर तपाईँहरूले पनि यसो प्रतिक्रियाहरू दिनुहोला। अब भविष्यको एकदमै खतरा ऱ्यापर भाइ, हाम्रो भाइलाई माया सपोर्ट, तपाईँहरूको सपोर्टको खाँचो छ गाइस। सो तपाईँहरूले सपोर्ट गरिदिनु होला। भाइको एकदमै राम्रो लाग्यो, भोइस पनि उत्तिकै म्याच अनि शब्द पनि त्यति नै राम्रो एकदमै भाइ। ल भाइलाई शुभकामना छ, पछि गएर चाहिँ भाइको दाइको आशीर्वाद लागोस् भाइलाई। एकदमै भाइलाई चाहिँ सुपरहिट हेर्नै मन छ है अब।
A few moments later.
ल ल ल हाम्रो सरलाई यार तेरिका आज कति कति वर्षको अन्तरालमा हौ?
हेलो, आराम हुनुहुन्छ नि? भेट्न आइयो। हाम्रो त भयो नि, भयो, 10-12 वर्ष भयो।
12-15? हैट ल नमस्ते हजुर, नमस्ते। ल अनि यार तपाईँ त मोटाउनु पनि भएछ एकदम है।
नमस्कार। हो नि हजुर, मेनी एकदमै खुसी लाग्यो यहाँ अब यसरी अब यहाँ होइन भेट्नु।
हेट तेरिका, ल मेरो झुपडीमा स्वागत छ सरलाई है। हेट तेरिका 15 वर्ष पछाडिको अन्तरालमा भेट्नु पाउँदाखेरि त यति खुसी लाग्यो क्या सर।
त्यही त हजुर, त्यही त एकदमै
ल ल यता यो चाहिँ मेरो झुपडी हो है।
हजुर।
Yeah, boy.
ल झुपडीमा स्वागत छ सरलाई।
हुन्छ, thank you so much है।
खै हाम्रो दाइ आउनुहोस्। ल हजुरलाई पनि धेरै धेरै स्वागत छ यहाँलाई है झुपडीमा। अस्ति आउनुभएको है पहिला तपाईँ?
हजुर, दाइ आउनुभएको रहेछ पहिला, त्यही त, त्यही त।
आउनुभएको थियो। ल ल ल बस्नुहोस् बस्नुहोस् ल।
हुन्छ ल, धन्यवाद।
आज मेरो साथी होइन, हाम्रो 15 वर्ष अगाडि हाम्रो अब समय र परिस्थितिको होइन, परिस्थितिले हामीलाई छुट्याएको थियो।
त्यही त
मतलब 15 वर्ष अगाडि हामी छुटेको, आज हामी यो दुबईमा मेरो झुपडीमा भेट भएको छ।
भेट भएको छौँ, एकदमै एकदमै खुसी लागेको छ सरको यहाँ भेट्न पाइयो होइन, खुसी लागेको छ।
सो हार्दिक स्वागत छ यहाँलाई, एकदमै खुसी लागिरहेछ। अनि यो घडीमा चाहिँ हामीले बिर्सिनु नहुने उसलाई है, हाम्रो ईश्वरी तामाङ एकदम सम्झिरहेछौँ हामी यो भ्लग मार्फत तिमीलाई।
ईश्वरीलाई हामीले सम्झिराखेको छौँ होइन। त्यही त, त्यही त। अहिले
I miss you.
हामी
1 बज्यो होला, अब भोलि कल गर्छौँ हामी होइन।
भोलि यो भ्लग हेरेर चाहिँ सायद ईश्वरीले पनि यहीँ भएको महसुस गरेर है तिमीले पनि।
एकदमै एकदमै मिस गरिराखेको छौँ
ल ल यो हाम्रो एकदमै, हामी चाहिँ कस्तो भने गाइस, हामी स्कुलमा चाहिँ हामी सँगै स्ट्रगल गरेर हामी अगाडि बढेको साथीहरू हामी दुईजना, अनि एकजना हाम्रो साथी अर्को साथी छुटेको छ ईश्वरी तामाङ है।
एकदमै। मलाई त है यस्तो ईश्वरी तामाङ त्यही त,
हामी चाहिँ एउटै फेजबाट, हामी एउटै उबाट अगाडि बढ्दै गर्दाखेरि उहाँ अब अर्कै ठाउँ हुनुहुन्छ, म अर्कै ठाउँ छु होइन, समय र परिस्थितिले गर्दाखेरि।
त्यही त, तर
तर अहिले भ्लगमा चाहिँ सबै हाम्रो अब साथीको भेट, पहिलो भेट होइन, धेरै समय पछाडि यो भ्लग मार्फत चाहिँ तपाईँहरूलाई देखाउन लागिरहेको छौँ गाइस।
त्यही त, यो
सो यो चाहिँ हाम्रो जनकजीको चाहिँ welcome cake है, आज अहिले काट्न लागिरहेको छौँ।
Welcome.
उहाँ चाहिँ हाम्रो दाई, जनकजीको दाई राजु है उहाँको नाम चाहिँ।
मेरो त
यहाँलाई इन्ट्रोडक्सन गराउँदैछु क्या मेरो
मैं तुम्हें किसी से मिलवाती हूँ, आओ।
Of course, of course.
भ्लगमा। ल हामी सबै मिलेर अहिले उहाँको welcome cake चाहिँ काटौँ है त पहिला। ल ल
हुन्छ ल, धेरै धेरै धन्यवाद है,
Welcome back, welcome back. Keep coming back.
ल धेरै धेरै धन्यवाद है। मेरो चाहिँ हात अलिकति
ल जाने उसमे बोय टिस्यु लेके आउनु मेरो ब्यागमा। दाइलाई खुवाउनुहोस्।
दाइलाई
ए दाइ हो नि पहिला।
एकदमै अब खुसी लाग्यो अरे। अब यो यस्तो दुःख पर्ने थिएन होइन।
एकदमै होइन, यो खुसी भन्दा पनि खुसी त यति खुसी तपाईँ आइदिनु भयो त्यो नै खुसी हो। ल भाइ, अब के भन्ने, मेरो शब्द नै हरायो।
होइन।
अब के भन्ने त, अब भेट भयो long time, after long time पछाडि 12-15 वर्ष भनेको न जोक क्या अब होइन।
त्यही त, त्यही त, त्यही त,
तर पनि अब हामी यो फेरि पनि त्यो पनि फेरि नेपालमै भेट भएको भए पनि त एउटा कुरा, विदेशमा है उहाँ पनि अब परिस्थितिले गर्दाखेरि बाहिर हुनुहुन्छ, म पनि बाहिर छु होइन।
एकदमै त्यही त देशमा
उहाँ चाहिँ यत्रो युएसबाट चाहिँ यो ठाउँमा मलाई भेट्नको लागि भनेर मेरो यो सानो झुपडीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
एकदमै एकदमै यो अगाडिदेखि अगाडि
यहाँको सबै कुराहरू शुभ रहोस् हाम्रो जनकजीको, किनभने कार्य सफलताको शुभकामना अझै पनि, किनभने जो भनेर आउनु भएको छ त्यो कामहरू पुरा होस्।
एकदमै धन्यवाद। अब
अनि अरू भनेको चाहिँ अब बिस्तारै छलफल पनि गरौँला है।
एकदमै एकदमै हजुर,
ल ल होइन, हामीले ल एउटा कुरा है गाइस है, यो मेरो भिडियो चाहिँ हाम्रो स्कुलको जति पनि पढ्ने साथीहरूले होइन बाई इनकेस हेर्ने मौका मिलेछ भने हामी यहाँ दुबईमा भेट भएको छौँ जनकजी र म है।
रहने होइन, अब अनएक्सपेक्टेड एकदमै
हाम्रो जति पनि हामीसँग पढ्ने साथीहरूलाई हामी सम्झिरहेको छौँ यहाँबाटै।
एकदमै सबैजनालाई सम्झना छ।
हजुर,
झूठ पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती? जिस दिन से मिली है उस दिन से झूठ पे झूठ बोलती जा रही है। शक्ल देखो कितनी भोली है, लेकिन अंदर से लोमड़ी है।
ईश्वरीलाई मात्रै भन्दाखेरि अरू साथीहरू फेरि दुःख गर्ला कि होइन,
त्यही त, त्यही त, सबैजना साथीहरूको लागि सम्झना छ होइन। अब यहाँ विकास सरले चाहिँ यहाँ
सम्झना छ। अनि उहाँले धेरै कोसेली लिएर आउनु भएको छ युएसबाट, नेपालमा उहाँलाई भेट्नु होला।
एकदमै
अभी मजा आएगा ना भिड़ो।
ल हजुर, ल
यहाँ एकदमै अब विकास सरको प्रगति हेर्न पाउँदा होइन, हेर्न आउँदाखेरि चाहिँ होइन
ए तेरिका कहाँ प्रगति, ल बस्नुहोस् दाइ,
देखिरहेको छ प्रगति
खुसी लागेको छ भन्नु न।
आराम गर्नुहोस्।
3 9 3 बजेर 9 मिनट, 2 घन्टा
हाम्रो जनकजी आइपुग्नु भएको, दाइ आइपुग्नु भएको निकै टाइम भइसक्यो, 2-3 घन्टै भइसक्यो होइन। हामी मलाई
लगभग भइसक्यो।
त्यो
युएसएबाट एउटा मायाको चिनो स्वरूप मलाई लिइदिनु भयो, योभन्दा ठुलो कुराहरू चाहिँ मेरो लागि केही पनि छैन sir.
युस मेड युस ब्रान्ड।
You look mad. You need a hug.
No, Gwen, I don't need a hug.
यो चाहिँ मेरो घडीमा मेरो हातमा चाहिँ यो घडी लाउँदैछु गाइस। सो मेरो मायाको चिनो मेरो मित्र है
Sir मलाई लज्जाबोध हुन्छ धेरै नभन्नु एक्सप्लेन चाहिँ।
जनकजीले आज मलाई यो मायाको चिनो लिइदिनु भएको छ। So really I am appreciate to him है, किनभने मैले उहाँको पर्मिसनमा मैले खोलेर देखाएँ गाइस तपाईँहरूलाई। सो आजदेखि मेरो घडी मेरो हातमा यही घडी देख्न सक्नुहुन्छ। मेरो घडी चाहिँ अलरेडी यहाँ मैले लगाइसकेको छु फेरि है। सो अनि यो चाहिँ आजदेखि उहाँले मलाई सायदै लाग्छ यो समयभन्दा महत्त्वपूर्ण अरू केही पनि छैन भन्ने हिसाबले नै समयलाई मध्यनजर गरोस् भन्ने हिसाबले ल्याइदिनु भएको जस्तो लाग्छ।
Exactly, thank you for this.
सायद म मध्यनजर गर्नेछु सधैँ।
पे झूठ, झूठ पे झूठ बोलती जा रही है, शर्म नहीं आती?
जनकजी, thank you so much. अनि आजदेखि मैले युएईमा बसेर युएसए घडी लाउँदैछु है गाइस।
मैले के भन्नु पऱ्यो,
Nice.
शब्दै छैन मलाई चाहिँ नि, एकदमै हुन्छ नि मैले त्यो अनएक्सपेक्टेड होइन, विकास सरले चाहिँ हुन्छ नि एउटा एकदम welcome programme यताउता गर्नुभएको थियो। हामी अहिले पनि करायो के गरेर चाहिँ नि हुन्छ नि, अहिले अब कति 3 बजिसक्यो रातिको होइन, हुन्छ नि नेपालको त 5 बज्यो होला बिहानको होइन। हामी त्यो गरिराखेको छौँ होइन। हाम्रो चाहिँ नि यो एउटा हुन्छ नि बन्डिङ एउटा हुन्छ नि फ्रेन्डसिप होइन।
मर्निङ
हामी चाहिँ नि हिजो एउटा चाहिँ नि मकै भुटेर लाँदा चाहिँ चौरमा बसेर चाहिँ लन्च खान्थ्यौँ क्या।
और दोस्त अगर एक्चुअल में दोस्त हो, वो नहीं जो सिर्फ मतलब के लिए होते हैं। दोस्ती अगर असली दोस्ती हो तो उसकी वैल्यू पैसे में आंकी नहीं जा सकती, या ये कह लो उसकी कोई वैल्यू ही नहीं है।
तर अब आज चाहिँ हामी हुन्छ नि हाम्रो आफ्नो ठाउँमा चाहिँ स्ट्यान्ड गरेर बसेको छौँ क्या। यसको मतलब यो होइन कि हामी फुर्केको छैन
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
होइन। अब त्यो चाहिँ नि मलाई एकदमै खुसी छु म होइन।
गाइस,